अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। नमस्कार, म पुरुषोत्तम गजुरेल यहाँहरू समक्ष चतुर्मासको कथालाई लिएर उपस्थित भइसकेको छु। यहाँहरूले खुब मेरो यो प्रवचनलाई, कथालाई यहाँहरूले धेरै मन पराउनु भएको छ। यहाँहरूप्रति अत्यन्त आभारी छु र यस्तै प्रकारले अझै मन पराउनु भयो नयाँ नयाँ किसिमका भिडियोहरू लिएर यहाँहरू समक्ष म अवश्यमै उपस्थित हुने नै छु। आज हामी श्रीमद् भागवतको महात्म्यको छैटौं स्कन्धको कथा प्रसङ्गलाई श्रवण गर्न गइरहेका छौँ। हिजोको प्रसङ्गमा धुन्धुकारीको मुक्ति, गोकर्णजी महाराजले तुङ्गभद्रा नाम गरेका नदीका तटका सम्पूर्ण व्यक्तिहरूलाई मुक्ति गराएर लिएर जानुभएको छ। यो सम्पूर्ण प्रसङ्ग आदिलाई हामीले श्रवण गऱ्यौँ। आत्मदेव ब्राह्मण धुन्धुली धुन्धुकारी गोकर्णजी महाराज, धुन्धुकारीका पत्नीहरू, यिनीहरू को रहेछन्, हाम्रो जीवनका साथमा कसरी घट्दो रहेछ, यो रहस्यलाई पनि हामीले योभन्दा अगाडिको भिडियोमा श्रवण गरिसकेका छौँ भने अब यहाँभन्दा अगाडि गएर छैटौं स्कन्ध छैटौं अध्यायमा के भन्न खोजिएको छ यसलाई हामी श्रवण गर्न लागिरहेका छौँ। कुमारहरू वर्णन गर्दै भन्नुहुन्छ, नारद मुनिले सोध्नु भएको थियो यो श्रीमद् भागवत सप्ताह ज्ञानका लागि के के नियमहरू छन्, पालनीय नियमहरूका बारेमा मलाई बताइदिनुहोस्, म जान्न चाहन्छु, के नियम छ, के विधि छ, सबै बताइदिनुहोस् भनेर भन्नुभएको थियो। यसको विधि नियम आदि के रहेछ त हामी यसलाई श्रवण गर्न गइरहेका छौँ। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर् वसुभिश्चैव प्रायः साध्यो विधि स्मृत, प्रायः साध्यो विधि स्मृत। अब हामी सप्ताहको विधिलाई वर्णन गर्न गइरहेका छौँ। यो कसरी लगाइन्छ, के छ नियम यसको, अब हामी बताउन गइरहेका छौँ भनेर सनकादि मुनिहरूद्वारा वर्णन हुँदैछ। सबैजनाको सहयोगद्वारा यसलाई योजना गर्न सकिन्छ, लगाउन सकिन्छ, यसको आयोजना गर्न सकिन्छ। सबैभन्दा पहिले दैवज्ञसँग गएर सोध्ने, दैवज्ञ भनेको ज्योतिष, ज्योतिषलाई गएर सोध्ने कुन दिनदेखि योजना गर्दाखेरि ठिक हुन्छ होला भनेर सोध्ने। उहाँले जहिलेदेखि बताउनुहुन्छ त्यसै दिनदेखि आफूले, जुन दिनदेखि बताउनुहुन्छ त्यसै दिनदेखि आफूले आरम्भ गर्नुपर्दछ। मुहूर्तको बारेमा अब कति रुपियाँ पैसा लाग्छ भन्ने हाम्रा मनमा शङ्का हुन जान्छ। रुपियाँ पैसाको बारेमा पनि यहाँनिर बताइएको छ। जति पैसा एउटा विवाहमा खर्च हुन्छ त्यति नै रुपियाँ श्रीमद् भागवतमा सप्ताहमा पनि खर्च हुने गर्दछ। महिनाहरू कुन कुन योग्य हुन्छन्, कुन कुन दिन लाउँदाखेरि योग्य होला त भन्दा बताउँदै हुनुहुन्छ। भाद्र महिना, आश्विन, कार्तिक, मङ्सिर, पुसलाई साह्रै उत्तम मानिएको छैन। फेरि पनि आफ्ना मातापिताको तिथिहरू परेको छ भने हामी यसमा लगाउने गर्दछौँ। पूर्वतिर हाम्रो यस्तो चलन पनि छ। माघ, फाल्गुन, चैत्रमा पनि पर्व आदिमा लगाउने चलन छ, त्यसलाई पनि सबैभन्दा उत्तम मानिएको छैन। फेरि पछि गएर त के बताइएको छ भने सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा सधैँ सेवनीय छन्, सधैँ सेवनीय छन् श्रीमद् भागवत कथा भनेको यस्तो छ भनेर पछि गएर फेरि बताइएको छ। अरू सबै महिनाहरू अब वैशाख, जेठ, असार, साउन आदि गरेका सम्पूर्ण महिनाहरू अत्यन्त उत्तम रहेका छन्। यसरी कथाको आयोजना गरिसकेपछि टाढा टाढा भएका व्यक्तिहरूका लागि पत्र लेखेर पठाउने, देश विदेशमा रहेका व्यक्तिहरूलाई पत्र लेखेर पठाउने, हाम्रा घरमा हामीले बडा उत्तम किसिमको कथाको आयोजना गरेका छौँ, सत्सङ्ग हुन लागिरहेको छ, कृपा गरेर हजुरहरू आइदिनुहोस् भनेर भन्ने पत्रमा लेख्ने श्लोक के छ, के लेख्नु पर्दछ, कस्तो प्रकारले लेख्ने? सताम समाजो भविता सप्तरात्रं सुदुर्लभ अपूर्व रसरूपैव कथा चात्र भविष्यति, कथा चात्र भविष्यति।
सताम सज्जनानाम समाजो भविता समागम भविता, साधु सन्तहरूको सज्जनहरूको समागम हुन लागिरहेको छ। 7 दिनसम्म चल्नेवाला वैष्णवहरू आउनेछन्, विरक्तहरू आउनेछन्, सबै व्यक्तिहरूलाई पनि बोलाउने, स्त्री शूद्र आदि सम्पूर्ण व्यक्तिलाई कसैलाई पनि नछुटाइकन यो कथा श्रवणार्थ बोलाउने हो। अपूर्व रसरूपद्वारा युक्त किसिमको कथाको आयोजना गरिएको छ। अवश्य पाल्नुहोला भनेपछि श्रीमद् भागवत रूपी रसका जो रसिक व्यक्तिहरू छन् ती सम्पूर्ण व्यक्तिहरू दौडिँदै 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 आउनेछन्। शीघ्र अति शीघ्र आएर आफ्नो आफ्नो स्थानमा विराजमान हुनेछन्। कोहीसँग समय हुँदैन। हामीसँग समय छैन भने एकैछिन भए तापनि श्रीमद् भागवतलाई गएर श्रवण गर्ने हामीले प्रयत्न गर्नुपर्दछ। एक घडी होस् चाहे आधी घडी होस्, आधीभन्दा पनि आधी घडी किन नहोस्, त्यसमा पनि गएर यदि कोही व्यक्तिले भागवतलाई श्रवण गर्छ भने उसका मनोवाञ्छा इच्छाहरू अवश्य पूर्ण भएर जान्छ। एक घडी आधी घडी आदि में पुनिया तुलसी संगत साधु की कटे कोटि अपराध, कटे कोटि अपराध। एक घडी आधी घडी, एक घडी भनेको 24 मिनट, आधी घडी भनेको 12 मिनट, त्यसको पनि आधी भनेको 6 मिनट मात्र। यदि कसैले साधु सन्तहरूको सङ्गत गर्छ भने तुलसीदासजी महाराज के भन्नुहुन्छ, कटे कोटि अपराध, करोडौँ अपराध छन् भने पनि त्यसका पापहरू दोषहरू सबै क्षम्य भएर जान्छन्, नष्ट भएर जान्छन्। हामीसँग समय छैन भने एकछिनका लागि मात्रै भए तापनि सत्सङ्गतिमा जानुपर्दछ। सत्सङ्गमा अवश्य नै हामीले जानुपर्दछ। आउनेवाला जति पनि व्यक्तिहरू छन् सम्पूर्ण व्यक्तिहरूका लागि बस्ने व्यवस्थापन गर्ने, तीर्थमा होस् चाहे वनमा होस् चाहे घरमा होस्, विशाल किसिमको वसुधा जहाँनिर छ, विशाल किसिमको स्थान जहाँनिर छ, स्थल जहाँनिर छ, त्यो ठाउँमा श्रीमद् भागवतको आयोजना गर्ने, शोधन गर्ने, मार्जन गर्ने, भूमिलाई लेपन गर्ने काम गर्ने, बडा सुन्दर किसिमले त्यो स्थानलाई बनाउने, विविध प्रकारका वितानहरू चारैपट्टि लगाउने, कदली मण्डप आदि बनाउने, पशु पुष्प फल फुल आदिद्वारा मण्डपलाई बडा सजाउका साथ बनाउने, चारैपट्टि ध्वजाहरू लगाउने, झन्डाहरू फरफर फरफर फर फरफराइरहेका हुन्, त्यस्तो किसिमको बनाउनु पर्दछ। र दिव्य किसिमको बडा राम्रो किसिमको एउटा आसन पनि बनाउनु पर्दछ, व्यास आसन। मण्डपको निर्माण गर्ने। अनि त्यहाँनिर मण्डपको निर्माण गरिसकेपछि व्यासजी महाराजलाई त्यो मण्डपमा राख्ने। यदि उत्तरपट्टि फर्केर कथाकारले कथा गर्दै हुनुहुन्छ भने मुख्य श्रोताले, मुख्य कर्ताले पूर्वपट्टि फर्केर कथा श्रवण गर्नुपर्दछ। यदि स्वयं वक्ता पूर्वपट्टि फर्केर बस्नुभएको छ भने मुख्य श्रोताले उत्तरपट्टि फर्केर कथा श्रवण गर्नुपर्दछ। त्यो पनि हामीसँग ठाउँ उपलब्ध छैन, समय उपलब्ध छैन भने, स्थान उपलब्ध छैन भने के गर्ने? पूज्य पूजक मध्ये त आम्ने सामने भएर सिधा अगाडिपट्टि बसेर कथा सुन्ने। कसरी हुन्छ मात्रै कथा सुन्नु सबैभन्दा ठुलो उद्देश्य भनेको कथा सुन्नु, कथा नै सबैभन्दा ठुलो उद्देश्य हुने गर्दछ सज्जन। यसरी कथालाई श्रवण गर्ने काम गर्नुपर्दछ। र कथा गर्नेवाला जो वक्ता हुन्छन्, वक्ता कस्तो हुनुपर्दछ यहाँ बताइँदैछ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निषेध। विरक्त होस्, सबै किसिमका विषयहरूबाट त्यो व्यक्ति उपराम होस्, टाढा गइसकेको होस्, त्यस्तो किसिमको व्यक्ति होस्, वैष्णव होस्, भगवानको परम भक्त होस्, विप्र ब्राह्मण होस्, वेदशास्त्र वेदान्त शास्त्र आदिलाई जानेको होस्, दृष्टान्त दिनमा अत्यन्त कुशल किसिमको होस्, त्यस्तो वक्ता हुनुपर्दछ। कुनै किसिमको इच्छा आकांक्षा नभएको वक्ता हुनुपर्दछ। अनेक प्रकारका धर्ममा लागेको विभ्रान्त चित्त भएको स्त्रैण पाखण्डी व्यक्ति छ, यदि विद्वानै भए तापनि त्यस्ता किसिमका व्यक्तिलाई कथाबाट वञ्चित गर्नुपर्दछ। त्यस्ता व्यक्तिलाई त्याज्यस्ते यदि पण्डितः, पण्डितै छन् भने पनि त्यस्ता किसिमका व्यक्तिहरूलाई त्याग्नु पर्दछ। वक्ताको सन्निधिमा अर्का उपवासको पनि उति नै आवश्यकता पर्दछ। पण्डित संशयलाई छेदन गर्नेवाला होस् र कथा गर्दाखेरि जहाँ त्यहाँका व्यक्तिहरूले जुन भाषामा बुझ्दछन् त्यही भाषामा कथा गर्नुपर्दछ। वक्ताले क्षौर कर्म गर्ने अनि कथा गर्नका लागि जानुपर्दछ। बिहानै बखत शौच स्नान आदिबाट पवित्र भएर जो कर्ता छन् उनले दैनिकी गर्ने गरेका जुन सन्ध्या बन्धन आदि कर्महरू छन्, नित्य कर्महरू छन्, तिनीहरूलाई संक्षिप्त रूपमा गर्नुपर्दछ।
किनभने अहिले भनेको मुख्य प्रयोजन भनेको कथा हो र त्यो सबै अरू प्रयोजनहरू भनेका गौण प्रयोजन हुने गर्दछन्। कथाका बेलामा मात्रै कथामा मात्रै ध्यान दिनुपर्दछ। तर आजकल के भइरहेको छ भने मुख्य कर्ता कथा श्रवण गर्नका लागि त बस्नुहुन्छ, तर के भइदिन्छ, पाहुनाहरू कोही आए, अतिथिहरू आए भने अतिथिहरूलाई पनि यसो मुख देखाउनु पर्यो नि त। म फलानाका कथामा गएर थिएँ, हेर्दा पनि हेरेन भन्छन् कि भन्ने डर छ। सज्जन, यसरी डराएर हुँदैन। कथा लगाइसकेपछि मात्रै कथा सुन्ने, कथामा मात्रै आफ्नो मन लगाउने काम गर्नुपर्दछ। कथामा कुनै पनि प्रकारको विघ्न बाधा नआओस् भन्नका लागि गणपतिको पूजन गर्ने, पितृहरूलाई तर्पण गर्ने अनि प्रायश्चित आदि गर्ने, सर्वतोभद्र मण्डल बनाएर त्यहाँनिर भगवान श्री हरिलाई स्थापना गर्नुपर्दछ। कृष्णको उद्देश्य रूपी मन्त्रद्वारा पूजन गर्ने, विधिपूर्वक प्रदक्षिणा गर्ने, नमस्कार गर्ने, अन्तिममा स्तुति गर्ने, भगवानसँग आफू दीन भएर एकदम हृदय हृदय प्रार्थना गर्नुपर्दछ। के भनेर प्रार्थना गर्ने? संसार सागरे मग्नम दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धर भवार्णवात्, मामुद्धर भवार्णवात्। श्रीमद् भागवत संसार सागरे मग्न, यो संसार रूपी सागरमा म डुबेको छु। हे प्रभु, म दीनमाथि हजुरले करुणा गर्नुहोस्, हजुर करुणानिधि हुनुहुन्छ। कर्म मोह रूपी म दलदलमा भासिँदैछु, मलाई उद्धार गरिदिनुहोस्, यहाँबाट निकालिदिने काम गर्नुहोस् भनेर परब्रह्म परमात्मासँग आफूले प्रार्थना गर्ने काम गर्नुपर्दछ। र त्यस पछाडि श्रीमद् भागवत पनि बडा राम्रो प्रकारले पूजन गर्ने, विधिपूर्वक धूप दीप आदिद्वारा पूजन गर्ने। त्यस पछाडि आफूले एउटा श्रीफल लिने, श्रीफल लिएर श्रीमद् भागवतका अगाडिपट्टि गएर स्तुति गर्नुपर्दछ। र स्तुति गर्दाखेरि के भन्ने? श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। हे प्रभु, श्रीमद् भागवत भनेको प्रत्यक्ष कृष्णको मूर्ति हो। आज म हजुरलाई यो श्रीफल अर्पण गर्दैछु। श्रीफल भनेको मेरो अहङ्कार हो, यो मेरो शिर समान हो। आज म हजुरलाई अर्पण गर्दैछु, नतमस्तक हुँदैछु र मलाई यो भवसागरबाट मुक्ति गति दिने काम गर्नुहोस् प्रभु। अनि मेरा जति पनि मनोरथहरू छन् नि, मनका इच्छाहरू छन्, ती सम्पूर्ण पूर्ण भएर जाउन् प्रभु भनेर यसरी प्रार्थना गर्नुपर्दछ। मनोरथो मदीयोऽयं सफला सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। मेरा मनोरथ मनका इच्छाहरू सम्पूर्ण पूर्ण भएर जाउन्, सफलतापूर्वक पूर्ण भएर जाउन्, निर्विघ्नतापूर्वक यो कर्मलाई हजुरले पूर्ण गरिदिनुहोस् भनेर यसरी दिन भएर दीनताका साथमा परमात्माका अगाडिपट्टि गएर आफूले प्रार्थना गर्ने। अनि वक्ताका अगाडिपट्टि गएर के भन्नुपर्दछ? हे वक्ता, हजुर सुख स्वरूप हुनुहुन्छ, हे गुरुदेव हजुर सुख स्वरूप हुनुहुन्छ, प्रबोधज्ञ हुनुहुन्छ, बडा ज्ञानवान हुनुहुन्छ, प्रकृष्ट रूपेण बोधज्ञ इति प्रबोधज्ञ हुनुहुन्छ। हजुर सबै शास्त्रहरूमा विशारद हुनुहुन्छ। मलाई यस्तो किसिमको कथारूपी प्रकाश प्रदान गर्नुहोस् कि हृदयमा रहेको जुन कलुषता छ, अँध्यारोपन छ, त्यो अँध्यारो उज्यालोमा परिवर्तित भएर जाओस्। त्यो प्रकाशद्वारा सम्पूर्ण हृदय मेरो उज्यालो भएर जाओस्, मेरो हृदय वैकुण्ठ बनेर जाओस्। हे प्रभु, म माथि कृपा गर्नुहोस्, मभित्र रहेको अज्ञान रूपी अन्धकार मेटिएर जाओस्, यो काम गरिदिनु होला भनेर गुरुदेवसँग पनि आफूले प्रार्थना गर्ने। यी नियमहरूलाई धारण गरेर बस्नुपर्दछ 7 दिनसम्म। 5 जना ब्राह्मणहरूलाई वरण गर्ने, जसमा विघ्न बाधा कुनै प्रकारको नआओस् भन्नका लागि, कथामा भङ्ग नहोस् कथा कुनै प्रकारले भन्नका लागि। र द्वादशाक्षर विद्या, ओम नमो भगवते आदि विद्याहरूको जप गर्नका लागि ती ब्राह्मणहरूलाई, कसैलाई रुद्री पाठ गर्न, कसैलाई वेद पाठ गर्न, कसैलाई सप्तशती आदि पाठ गर्नका लागि, कसैलाई माला लिएर गणपतिको जप गर्नका लागि यसरी वरण गर्नुपर्दछ ब्राह्मणहरूलाई। ब्राह्मण, वैष्णव, अन्य पनि कीर्तनकारी सबै व्यक्तिहरूलाई नमस्कार गरेर आफू पनि आसनमा बस्ने। आसनमा बसिसकेपछि लोक वित्त धनागार पुत्र चिन्ता विदस्य, लोक संसारका चिन्तालाई छोडिदिने, वित्त रुपियाँ पैसाको, धनको, घरको, पुत्रको, चिन्तन गर्न छोडिदिने। जो कोही व्यक्तिले यस्तो प्रकारले आफ्नो शुद्ध मतिद्वारा कथालाई श्रवण गर्दछ भने उत्तम फललाई प्राप्त गर्दछ। बिहानैदेखि धीर गम्भीर कण्ठद्वारा कथा श्रवण गर्दै गर्दै जाने, दिउँसो विश्राम गर्ने, 2 घडीसम्म विश्राम गर्नुपर्दछ। विश्रामका बेलामा पनि विभिन्न प्रकारका कीर्तनहरू हुन्, आनन्द होस्, कीर्तनकारीहरूले कीर्तन आदि गरून्, नाचगान बडा मजाले होस्, कीर्तनका साथमा नाच्ने गाउने। र भोजन कति गर्ने भन्दाखेरि जति गर्दाखेरि हामीले 2 घन्टा 3 घन्टा 4 घन्टासम्म उठ्नु नपरोस् त्यति मात्रै भोजन गर्ने। सकिन्छ सामर्थ्य छ भने हविष्यान्न मात्रै भोजन गरेर बस्नु पर्दछ। सकिन्छ सामर्थ्य छ भने 7 दिनसम्म केही पनि नखाइकन बस्ने, उपवास मात्रै गरेर बस्ने। होइन त्यसरी त सकिँदैन भने जस्तो लाग्छ भने घिउ मात्रै पान गरेर बस्ने, अथवा घिउ पान गर्न सकिँदैन, पचाउन सकिँदैन भने जस्तो लाग्छ भने दुध मात्रै पान गरेर बस्ने, अथवा फलाहार गरेर बस्ने, अथवा एकचोटि खाने, अथवा त्यो पनि छैन भने आफूलाई कसरी सुख हुन्छ त्यस्तो प्रकारले बस्नु पर्दछ। यदि कुनै प्रकारको विघ्न बाधा आउँछ, आफ्नो स्वास्थ्यले दिँदैन भने उपवास गर्नु हुँदैन, उपवासलाई त्यागिदिनु पर्दछ, उपवास नगर्ने। यी नियमहरूलाई व्यक्तिले धारण गरेर बस्ने। जबसम्म विष्णु दीक्षा प्राप्त हुँदैन तबसम्म कथा श्रवण गर्ने अधिकार पनि प्राप्त हुँदैन। गुरुले जब हामीलाई भागवतको आयोजना गर्नुहुन्छ र भागवत श्रवण गराउन आरम्भ गर्नुहुन्छ, त्यसै बेलामा सङ्कल्प गराएर, विनियोग गराएर सुरुमै ओम नमो भगवते वासुदेवाय अथवा ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा यो मन्त्रको दीक्षा दिइसक्नु भएको हुन्छ, अनि मात्रै उसलाई अधिकार प्राप्त हुन्छ। अब के गर्ने त? ब्रह्मचर्यको पालन गर्ने, भुइँमा सुत्ने, पत्रावली टपरामा खाने, कथा समाप्ति भइसकेपछि दैनिकी भोजन गर्नुपर्दछ। द्विदल नखाने, मधु भनेको मह नखाने, तेल नखाने, गरिष्ठ अन्न नखाने, भावनाद्वारा त्यागिएको अन्न नखाने, परुषित भनेको एक प्रकारको गन्ध आइरहेको अन्न नखाने, काम क्रोध मद मान मात्सर्य भावना लोभ दम्भ मोह द्वेष यी सबै कुराहरूलाई त्याग्नु पर्दछ। वेदको निन्दा नगर्ने, वैष्णवहरूको, ब्राह्मणहरूको, गुरुहरूको निन्दा नगर्ने, स्त्रीहरूको निन्दा नगर्ने र नेताहरूको साथसाथमा राज्य सञ्चालन गर्नेवाला राजाहरूको पनि निन्दा कदापि गर्नु हुँदैन। सत्य बोल्ने, पवित्र रहने, दयावान हुने, मौन रहने, विनयवान हुने, उदार मनवाला हुनुपर्दछ। दरिद्र को को व्यक्तिहरूले यसलाई श्रवण गर्न सक्दछन् त भन्दा जो दरिद्र छ, रोगी छ, निर्भाग्य छ, पाप कर्ममा रत छ जो व्यक्ति, अनपत्य जसका कोही पनि सन्तान छैनन्, मोक्षको जसले इच्छा गर्दछ ती व्यक्तिहरूले श्रवण गर्न सक्दछन्। जुन स्त्री अपुष्पा जसका कोही पनि सन्तान भएका छैनन्, काक बन्ध्या एउटै मात्र सन्तान भएर अरू कोही पनि भएनन्, बन्ध्या याच मृतार्भका जो बन्ध्या छन् अथवा जसका सन्तान जन्मेर मरिहाल्ने गर्दछ, त्यस्ता नारीहरूले अवश्यमेव श्रीमद् भागवतलाई श्रवण गर्नुपर्दछ। जो कोही व्यक्तिले यी नियमहरूलाई पालन गरेर श्रवण गर्दछ भने करोडौं यज्ञ गरे बराबरको फल उसले प्राप्त गर्दछ। अनि विधिपूर्वक यो श्रीमद् भागवत सप्ताहको उद्यापन पनि गर्ने। जन्माष्टमीमा कसरी उत्सव मनाइन्छ त्यस्तै प्रकारले बडा उत्सवका साथमा उद्यापन कर्मलाई अगाडि बढाउनु पर्दछ। र पुस्तकको पनि पूजन गर्ने, वक्ताको पनि पूजन गर्ने, त्यहाँ आएका श्रोताहरूलाई, त्यहाँ आएका भक्तजनहरूलाई प्रसाद तुलसी माला आदि अर्पण गर्ने, प्रसाद तुलसी माला आदि प्रशस्त मात्रामा अर्पण गर्ने। अनि मृदङ्ग ताल ललितहरू हुन्, कीर्तनहरू हुन्, जय जयकार होस्, नमस्कार होस्, शङ्खको शब्द बजोस्, शङ्खको ध्वनि बजोस्, ब्राह्मण याचकहरूलाई वित्त अन्न आदि दिनुपर्दछ। यदि श्रोता विरक्त छन्, विरक्त भनेको सन्यासी, सन्यासी छन् भने उनले गीताको पाठ गर्दाखेरि भागवतको पूर्णता हुन्छ, उनले हवन गरिराख्नु पर्ने कुनै आवश्यकता पर्दैन। यदि गृहस्थ छन् भने श्रीमद् भागवतको दशम स्कन्धका प्रत्येक श्लोकद्वारा हवन गर्ने। के द्वारा हवन गर्ने त? हवन तिलान्नादिक संयुतम पायसम मधु सर्पिश्च। पायस भनेको खीर, मधु भनेको मह, सर्पी भनेको पगालिएको घिउ, तिलान्नादिक संयुतम तिल र अन्न मिलाएर हवन गर्नुपर्दछ। हवन गर्नाले के हुन्छ? पाठ गर्दै जाँदाखेरि, कथा गर्दै जाँदाखेरि काहीँ न काहीँ थोर बहुत त्रुटि रहेको हुन्छ, त्यो त्रुटिहरू, छिद्रहरू सबै बन्द भएर जान्छन्, पुरिएर जान्छन्। त्यसका लागि हवन गर्नुपर्दछ। सामर्थ्य हुँदाखेरि 12 जना ब्राह्मणहरूलाई भोजन गराउने, मह र खीरको भोजन गराउनु पर्दछ। आफूसँग सामर्थ्य छ भने सुवर्ण दान गर्ने, धेनु दान गर्ने व्रत पूर्णताका लागि। अझ आफूसँग शक्ति छ भने के गर्ने? शक्तौ फलत्रयमितम स्वर्ण सिंहम विधाय च। 3 तोला सुनको सिंहासन बनाएर त्यहाँ भागवतलाई राखेर अनि विधिपूर्वक पूजन गरेर आचार्यलाई प्रदान गरिदिनु पर्दछ। र आचार्यलाई आफूले सकेसम्मको दक्षिणा आदि दिने, वस्त्र आभूषण चन्दन आदिले पूजन गर्ने, अनि त्यस पछाडि अबदेखि म मुक्त भएँ भनेर आफूले पनि भन्नु पर्यो र आचार्यले पनि तपाईँ अब सबै कुराबाट मुक्त हुनुभयो भनेर यसरी आशीर्वाद पनि प्रदान गरिदिनुपर्छ। यसरी जो कोही व्यक्तिले यी नियमहरूलाई पालन गरेर श्रीमद् भागवतलाई श्रवण गर्दछन् भने ती व्यक्तिहरूले धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थलाई प्राप्त गर्दछन्, यसमा कुनै पनि प्रकारको संशय छैन भनेर कुमारहरूले नारद मुनिलाई बताउनुहुन्छ। यसरी बडा राम्रो प्रकारले आनन्दै आनन्द भइरहेका बेलामा अब वैकुण्ठतिरबाट भगवानका भक्तहरू पनि आउनुहुन्छ। प्रहलादजी महाराज आउनुभयो। त्यस्तै प्रकारले ताल बजाउँदै बजाउँदै आउनुभएको छ। तरलगति तया चोद्धव काँस्यधारी, काँसा बजाउँदै बजाउँदै उद्धवजी महाराज आउनुभयो। वीणाधारी सुरर्षि सरकुशलतया रागकर्ता अर्जुनोभूत। सुरर्षि भनेको देवर्षिजी महाराज नारद मुनि के गर्नुभयो, वीणा लिएर आउनुभएको छ। बडा कुशलतापूर्वक बजाउँदै बजाउँदै आउनुभयो, वीणा बजाउँदै बजाउँदै। त्यस्तै प्रकारले रागकर्ता अर्जुनोभूत, अब अर्जुनजी महाराजले राग उच्चारण गर्नुभएको छ। इन्द्रले बडा राम्रो प्रकारले मृदङ्ग बजाउँदै बजाउँदै आउनुभएको छ। यसरी कीर्तन गर्नुहुन्छ कुमारहरूले, बडा आनन्दै आनन्द आएको छ। यस्तो प्रकारले श्रीमद् भागवतको यसरी महिमाको गान गरिएको छ। यो छैटौँ अध्याय नियम अध्यायलाई पनि हामीले श्रवण गऱ्यौँ र कस्तो प्रकारले भागवतको आयोजना गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँ श्रवण गरिसकेका छौँ। र यो श्रीमद् भागवत श्रवण गर्नाले के हुन्छ, दुःख, दरिद्रता, दुर्भाग्यता यी सबै कुराहरू सम्पूर्ण हाम्रा मेटिएर जान्छन्। श्रीमद् भागवतमा यस्तो प्रकारको शक्ति छ। श्रीमद् भागवत भनेको सम्पूर्ण वैज्ञानिक शास्त्र हो, विज्ञान सम्मत किसिमको शास्त्र छ। अहिलेसम्म पनि ठ्याक्कै जस्ताको तस्तै मिल्छ, जस्तासुकै व्यक्तिहरूका लागि पनि श्रीमद् भागवत योग्य किसिमको हुनेछ। तसर्थ यो श्रीमद् भागवतलाई अवश्य श्रवण गरौँ। श्रीमद् भागवतको महिमाको गानलाई यहाँ पूर्ण गर्दै यहीँनिर विश्राम गर्दै अब हामी यहाँभन्दा अगाडिको भिडियोदेखि श्रीमद् भागवतको पहिलो दोस्रो अध्याय गर्दै गर्दै अब श्रीमद् भागवतमा प्रविष्ट गर्न लागिरहेका छौँ भन्दै अहिलेसम्मका यी महात्म्य कथावस्तुहरूलाई उनी परब्रह्म परमात्माका चरण कमलमा समर्पण गर्दै महात्म्य कथा प्रसङ्गबाट म मेरो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।